निरङ्कुशता विरुद्ध बोल्नै नपाउने अवस्थादेखि गणतन्त्रको स्थापना हुँदै लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म, राणा शासनको अन्त्य हुँदै प्रजातन्त्रको उदय सँगसँगै स्थानीय राजतन्त्रको अन्त्य हुँदै आज यो व्यवस्था निर्माण गरेर आजसम्मको दिन आइपुग्दासम्म यो संगठनले गरेको योगदानको आज हामीले सम्झिनै पर्छ। नेपालका युवाहरू अब आन्तरिक रूपले मात्रै होइन, हरेक क्षेत्रमा चुस्त छन्, हरेक दृष्टिकोणमा मजबुत छन्। चाहे देशको अर्थतन्त्र कता गइरहेको छ, आज देश इकोनोमिक रिसेसनमा छ र देशको अर्थतन्त्र भयानक अवस्थामा छ। त्यसैले हामीले भनेको छौँ राष्ट्रिय युवा संघ नेपालले देशको अर्थतन्त्रको, देशको आर्थिक नीतिमा हामी स्पष्ट ढङ्गले अगाडि बढ्छौँ र देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि राष्ट्रिय पुँजी निर्माण गर्दै त्यसलाई समृद्ध नेपाल निर्माणका लागि स्पष्ट योजना बनाएर अगाडि बढ्छ राष्ट्रिय युवा संघ नेपाल। आज हामी फरेन पोलिसीमा, परराष्ट्र नीतिमा स्पष्ट दृष्टिकोण लिएर अगाडि बढेको छ राष्ट्रिय युवा संघ नेपाल। आज भू राजनीतिको विषय चर्किराखेको बेला हामीले ठिक एक वर्ष अगाडि जेठ 1 गते स्थापना दिवस सँगसँगै एसिया पेसिफिक रिजनल मिटिङ राखेर हाम्रो फरेन पोलिसीमा, हाम्रो परराष्ट्र नीतिमा राष्ट्रिय युवा संघ नेपालले स्पष्ट दृष्टान्त दिएर अगाडि बढेको सङ्गठन हो राष्ट्रिय युवा संघ नेपाल। आज यो सङ्गठन चाहे विगत क्षेत्रमा किन नहोस्, चाहे यो सङ्गठनले एउटा खेलकुद क्षेत्रमा हात हाल्छ, एउटा उपत्यकामा उपत्यकावासी मात्रै उपत्यकाको 16 देखि 24 वर्षका युवाहरू मात्रै सहभागी हुनुपर्ने, उपत्यकाको नागरिक मात्रै सहभागी हुनुपर्ने भनेर भ्याली फुटसल च्याम्पियनसिप सुरु गर्छ। नेपालको इतिहासमै सबैभन्दा धेरै फुटबल टिम सहभागी भएको, 240 टिम सहभागी भएको, 2700 युवाहरू खेलाडी सहभागी इतिहास कायम गर्छ। यसै सन्दर्भमा हाम्रो सङ्गठनका पूर्व अध्यक्ष, पार्टीका पोलिट ब्युरो सदस्य कमरेड निरूपा आउनुभएको छ, मलाई हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गठनको पूर्व अध्यक्ष कमरेड बचन सिंह आउनुभएको छ, मलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूलाई अगाडिको रोलमा व्यवस्थापन गरेर राखिदिन पनि कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चाहे भ्याली फुटसल च्याम्पियनसिपको कुरा गर्दै थिएँ, भ्याली फुटसल च्याम्पियनसिपमा नेपालको इतिहासमा फुटसल जगतमा ऐतिहासिक सफलता र सबैभन्दा धेरै खेलाडी र सबैभन्दा धेरै टिम सहभागी भएको इतिहास किन नहोस्, चाहे नेपालको खेलकुद क्षेत्रमा पछिल्लो समयमा उपत्यकामा 10 वर्षदेखि नकआउट च्याम्पियनसिप नभएको बेला फुटबल क्षेत्रको गरिमा फुटबल क्षेत्रको गरिमा कमी राखेकोलाई समग्र खेलकुद क्षेत्रलाई आशा जगाउँदै केपी ओली कप गरेर नेपालको खेलकुद क्षेत्रमा नयाँ दृष्टान्त पस्केर नयाँ आवाज ल्याएको विषय किन नहोस्, चाहे उपत्यकामा फोहोरले डङ्गुरले सताइराखेको बेला अनवरत 2 हप्ता काठमाडौँको सम्पूर्ण फोहोरको डङ्गुरलाई सफा गरेर इतिहास प्रकट गरेको कुरा किन नहोस्, चाहे ब्लड डोनेसन कार्यक्रम गरेर नेपालको इतिहास सबैभन्दा धेरै ब्लड डोनेसन गरेर इतिहास कायम गर्ने सङ्गठन किन नहोस्, चाहे वृक्षारोपण गरेर नेपालको इतिहासमा सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनको रूपमा इतिहास कायम गरेको कुरा किन नहोस्, चाहे अङ्गदान गरेर सबैभन्दा धेरै अङ्गदान गर्ने कुरा किन नहोस्, यो सङ्गठनले नेपालको युवा आन्दोलन मात्र नभएर नेपालको राजनीतिक सङ्गठनहरूको, जनसङ्गठनहरू, भातृ सङ्गठनहरूमा यति धेरै इतिहास कायम गरेको छ। आज राष्ट्रिय युवा संघ नेपालको 35औं स्थापना दिवस मनाउँदै गर्दा नेपालमा राष्ट्रिय युवा संघ नेपालसँग कुनै पनि यस्तो शक्ति छैन जो हामीसँग प्रतिस्पर्धा गर्न सक्छ, जो हामीसँग कम्पिटिसन गर्न आउन सक्छ। त्यसैले राम्रोको लागि राम्रो, आज हामी थप राम्रोको लागि, आज हाम्रो इतिहासमा थप इतिहास कायम गर्नको लागि, अझ राम्रो गर्नको लागि हामीले राष्ट्रिय युवा संघ नेपालले राष्ट्रिय युवा संघ नेपालसँग प्रतिस्पर्धा गरेर अगाडि बढिराखेको छ। यो सङ्गठनले विभिन्न राजनीतिक चरणको आन्दोलनको नेतृत्व गर्दै, अगुवाई गर्दै विभिन्न युवाका मुद्दाहरू, युवाका विषयहरू, युवाजन्य विषयहरूलाई आवाज उठाउँदै यति धेरै युवाका मुद्दाहरू उठाएर यति धेरै युवाका उपलब्धि हासिल गरे। यसको लागि आज हामीले स्थापना दिवस मनाइरहँदाखेरि हामीले युवा आन्दोलनले उठाएका विषयहरू, जुन बेला एउटा यो राष्ट्रले युवाहरूलाई मन्त्रालयको एउटा कुनै कोठामा युवा शाखामा रहेको युवा शाखालाई युवा मन्त्रालयमा स्थापना गर्ने योगदानदेखि किन नहोस्, आज युवाहरूलाई हेर्ने एउटा स्पष्ट नीति नभएको बेला युवा नीति निर्माण गरेर अगाडि बढेको कुरा किन नहोस्। युवा मन्त्रालय स्थापना सँगसँगै युवा नीति निर्माण गरेर देशभरको युवाहरूलाई अब रोजगारमा लानुपर्छ, उद्यमशीलतामा लानुपर्छ। युवा तथा साना रोजगार कोषको स्थापना गरेको विषय किन नहोस्। देशभर आज युवाहरू आफ्नो नीति निर्माण गर्न सक्षम छन्। त्यसैले अब युवाहरूले आफ्नो नीति निर्माण चाहिँ देशको नीति निर्माणको तहमा पुर्याउनु पर्छ भनेर राष्ट्रिय युवा परिषदको गठनको विषय किन नहोस्। आज युवाहरूलाई अब हामीले रोजगार र आत्मनिर्भरतामा अगाडि बढाउनुपर्छ। अब हाम्रा युवाहरू एउटा राजनीतिक परिवर्तनबाट आफूलाई राजनीतिक परिवर्तनमा योगदान दिएर देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि राष्ट्रिय पुँजी निर्माणको विकास गर्दै समृद्ध नेपाल निर्माणको विकासमा अगाडि बढ्नका लागि सम्पूर्ण युवाहरूलाई अब हामीले रोजगार र उद्यमशीलतामा अगाडि बढाउनै पर्छ भन्यौँ। त्यसको लागि हामीले सर्टिफिकेट धितोको ऋण राखेर हाम्रा पढेका सर्टिफिकेटलाई धितो राखेर युवालाई उद्यमीमा अगाडि बढाउनका लागि हामीले योजना ल्यायौँ। यति मात्रै भएन, युवाहरूलाई उद्यमी बनाउन गाह्रो भयो। युवाहरूसँग धितो राख्ने सम्पत्ति छैन, युवालाई सुरुवात गर्ने पुँजीको आवश्यकता। त्यही कारणले परियोजनालाई प्रपोजललाई धितो राखेर ऋण लिने कार्यक्रम किन नहोस्, स्टार्टअप फन्डको कुरा किन नहोस्, सुरुवाती पुँजी सिकमनीको कुरा किन नहोस्, एक वडा एक उद्यम कार्यक्रमको कुरा किन नहोस्। यति धेरै युवाहरूको उपलब्धि हासिल गर्यौँ। हुँदा हुँदै अब युवा रोजगारको लागि सबैभन्दा उन्नत एक दिनमा 3-4 लाख युवालाई रोजगार प्रदान गरेको अहिलेसम्मकै रोजगारको क्षेत्रमा उत्कृष्ट प्रधानमन्त्री रोजगार कार्यक्रम किन नहोस्। यी सम्पूर्ण उपलब्धिहरू, यति धेरै उपलब्धिहरू, यति धेरै युवाका मुद्दाहरू उठाएर यो सङ्गठनले नेतृत्व गरेर एक मात्रै नेपालको युवा आन्दोलन नेतृत्व गर्दै युवाहरूको मुद्दा उठाउँदै संस्थागत गर्दै यति धेरै उपलब्धि हासिल गरेको एक मात्र सङ्गठन राष्ट्रिय युवा संघ नेपाल हो र यसले मात्रै श्रेय लिनुपर्छ। त्यसैले आज यो देशको युवा आन्दोलनको नेताको रूपमा अगाडि बढिरहेको छ यो सङ्गठन। त्यसैले आज नेपालको युवा आन्दोलनको नेपालको सारा 1 करोड 25 लाख युवाहरूको आशा र भरोसाको केन्द्रको रूपमा अगाडि बढेको छ राष्ट्रिय युवा संघ नेपाल। यो सङ्गठनले आज आफ्नो स्थापना दिवस मनाइरहँदाखेरि हामीले यो सङ्गठनले गरेका यति धेरै उपलब्धिहरूलाई हामीले सम्झिनै पर्छ। परिचालन गरेको इतिहास किन नहोस्, चाहे हिजो त्यो महाबर्खामा साउन 9 गते 20,000 युवालाई एकसाथ रातो टोपी र रातो टी-सर्ट लाएर माइतीघर मण्डलादेखि नयाँ तानेसम्म कार्की बेङ्गलोरसम्म गरेको मार्च पास गरेर नेपालको युवा आन्दोलनको दुनियाँमा सबैभन्दा धेरै युवाहरूलाई मार्च पास गरेर राखेको इतिहासको कुरा किन नहोस्, चाहे विकृति, विसङ्गति, अन्याय, अत्याचारको विरुद्ध जहिले पनि सती साल चाहिँ खडा खडा भएर यो राष्ट्रको निम्ति, यो राष्ट्रियताको निम्ति, यो समाज परिवर्तनको निम्ति सती साल चाहिँ अगाडि बढेको युवा आन्दोलनको विषय किन नहोस्, चाहे जनचुटिकाको विषयमा, जनसरकारको विषयमा, चाहे यो संविधानको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि, सङ्घीय गणतान्त्रिक गणतन्त्रको रक्षाको लागि हिजो अस्ति भर्खरै मात्रै मङ्सिर 7 गते सुण्ड मुसुण्डको विरुद्ध, यो संविधानको विरोध पक्षहरू राजावादीका फेरि विरोध गर्नेको विरुद्ध मङ्सिर 7 गते माइती तिनकुनेमा निकालेको जनसागर त्यो बेला जनचुटिकाको पक्षमा, यो देशको राष्ट्रको पक्षमा जनसरकारको इतिहासलाई आवाज बुलन्द गरेको अर्को इतिहास किन नहोस्। यो सङ्गठनले आज नेपालको राजनीतिको इतिहासमा बेग्लो भूमिका अगाडि बढेको छ। यो इतिहासलाई हामीले थप निरन्तरता दिँदै, थप प्रहार गर्दै अबको दिनमा नयाँ ढङ्गले, नयाँ सोच, नयाँ विचार, वैज्ञानिक दृष्टिकोणको साथ अगाडि बढ्ने प्रण गर्दै आज सङ्गठनले आज स्थापना दिवस मनाइराखेको छ। मैले फेरि पनि भन्न चाहन्छु, आम युवाहरूलाई भन्न चाहन्छु, जुन बेला नेपाल अशिक्षित देश भनेर चिनिन्थ्यो, शिक्षाको समस्या भएर देशभरि अशिक्षाको विषय घन्किरहँदाखेरि त्यो बेला जबरजस्त हामीले नेपालमा जसरी पनि हाम्रा छोराछोरीले पढाउनुपर्छ, शिक्षित बनाउनुपर्छ, शिक्षा जागर गर्नुपर्छ भनेर सोच विकास गरेर जबरजस्त सोच बनाएर अगाडि बढ्यो। आज नेपालको युवा आन्दोलनको सबैभन्दा ठुलो चुनौती भनेको रोजगार हो। आज नेपालको युवा आन्दोलनको सबैभन्दा ठुलो चुनौती भनेको विदेश पलायन भएका युवाहरू हो। त्यसो भए आज तपाईँ हाम्रो 35औं स्थापना दिवस र राष्ट्रिय युवा संघ नेपालमा प्रण गरौँ। अब नेपालमा उद्यमशीलताको सोच अगाडि बढाउनुपर्छ। अब अब नेपालमा उद्यमीको सोच अगाडि बढाएर उद्यमी सँगसँगै रोजगार स्थापना गरेर नेपालको युवाहरू हाम्रै ठाउँमा स्थापित बनाएर समृद्ध नेपाल निर्माणको महान अभियानमा आम युवाहरू लागू गरेर अगाडि बढ्ने प्रयास गरौँ। यति भन्दै हाम्रो इतिहासलाई सम्झिएनौँ भने, हाम्रो इतिहासलाई आजको यो विशेष स्थापना दिवसमा सम्झेनौँ भने हामी हाम्रो वर्तमान जुन ढङ्गले युवा आन्दोलन नेतृत्व गरिरहेका छौँ त्यसमा अपूर्णता हुनेछ। चाहे हिजो निरङ्कुशताको विरुद्ध राणा शासनको जगजगीमा एउटा बोल्न पाउने अधिकार नभएको अवस्था, वाक स्वतन्त्रता नभएको बेला, बोल्न नपाउने अवस्थामा 1997मा शहीद गङ्गालालले इन्द्रचोकमा बोल्नु पाउनुपर्छ भनेर पहिलो भाषण गरेको कुरा आज सम्झिनै पर्छ, जसले राणा शासनको अन्त्य र प्रजातन्त्रको उदयको विषयमा सबैभन्दा पहिले इन्द्रचोकमा भाषण गरेर आफूलाई युवा आन्दोलनमा सबैभन्दा अगाडि ल्याएको विषय इतिहास सम्झिनै पर्छ। चाहे 2003 सालमा विराटनगरबाट निक्लिएको मजदुर आन्दोलनको सम्झना किन नगरौँ, जसमा मनमोहन अधिकारीको नेतृत्वमा निक्लिएको विराटनगरको मजदुर आन्दोलन र त्यस पश्चात गिरिजाप्रसाद कोइराला देखिनु भएको विषय पनि हामीले इतिहास सम्झिनै पर्छ। चाहे 2004 सालमा हिन्दा र पाठशालाबाट जैत संस्कृतमको इतिहास आज किन नसम्झिने, चाहे 2008 सालमा न्युरोडमा भएको युवा विद्यार्थी आन्दोलन र त्यहाँ दमन भएको चिङ्गाजीको हत्या आज किन नसम्झिने। यी सम्पूर्ण युवा आन्दोलनको इतिहास सम्झिँदै युवाहरूलाई संस्थागत गर्दै पटक पटक युवाहरूको नेतृत्व गर्दै अगाडि बढ्नका लागि चाहे 2008 सालमा भएको नेपाल युवक सङ्गठनको निर्माणको कुरा किन नहोस्, चाहे 2014 सालमा भएको यङ लिस्ट कम्युनिस्टको स्थापनाको विषय किन नहोस्, हुँदै हुँदै समग्र वामपन्थी आन्दोलनको नेतृत्व गर्दै, समग्र नेपाली युवा आन्दोलनको नेतृत्व गर्दै 46 सालको विशाल आन्दोलन पछाडि सम्पूर्ण युवाहरूको ती आम युवाहरूलाई समेटेर 2047 साल जेठ 1 गते तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको नेतृत्व गर्दै हाम्रो संस्थापक अध्यक्ष आज नेपालको वर्तमान राजनीतिको हिमायती, आज यो देशको, यो राष्ट्र र राष्ट्रियताको, यो देशको एक अभिभावकको रूपमा, सारा नेपालीको एउटा आशाको केन्द्रको रूपमा, एउटा राजनेता र एउटा देशको अभिभावक बन्न सफल हाम्रा पार्टी नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले 47 साल जेठ 1 गते हाम्रो सङ्गठनको स्थापना भएर त्यहाँदेखि निरन्तर आज हामी राष्ट्रिय युवा संघ नेपालको आजसम्म यही सङ्गठनलाई निरन्तरता लिएर आएका छौँ। यो सङ्गठनले हिजो मेरो अध्यक्षता गर्दै यो कार्यक्रम, विशेष कार्यक्रम अगाडि बढाउन सङ्गठनको महासचिवलाई निर्देशन गर्दै अध्यक्षता गर्दछु। धेरै धेरै धन्यवाद।